उहाँले जानी बुझी के गर्नुभयो भने आफ्नो गोजी भरेर सीमित व्यक्तिहरूले एनसेलसँग पैसा लिए अनि कानुन विपरीत स्वीकृत गरे, त्यो चाहिँ कानुनसम्म छैन। एउटा विषय त्यो हो। एनसेल प्रकरणमा जम्मा उसले चारवटा सेवाहरू चाहिँ अहिले एनसेलले सञ्चालन गरेको देखियो। चारवटा सेवा GSM cellular mobile, NSP, ISP र डाटा सर्भिस सेन्टर। उहाँ मन्त्री भएको पालामा हनुमन्ते खोलो नै आफ्नो नाममा दर्ता गरेको विषय हो।
ए हनुमन्ते खोलै खाइदिनु भयो उहाँले।
हनुमन्ते खोलो दर्ता गरेको।
हजुर,
रोपनीका रोपनी, एक रोपनी 8 आना 4 आना होइन, रोपनीका रोपनी हनुमन्ते खोलो शक्ति केन्द्रमा बसेर देश र जनताको अहित हुने गरी आफ्नो नाममा दर्ता गरेर राष्ट्रलाई हानि नोक्सानी पुर्याएको विषय एउटा विषय यो भयो।
वास्तवमा अदालतले पनि त्यो कुरामा आँखा खोलेन। अदालत समक्ष कानुनको परिचालन गरेर कर उठाउनु पर्यो, कर छली गर्यो भनेर जाने यो सार्वजनिक सरकारको मुद्दा उठाएर जाने कानुन व्यवसायी वा अरू नागरिकहरूले पनि यसमा ध्यान दिएको पाइएन। तर त्यो पनि आफैमा विषय त हो, तर त्योभन्दा मुख्य विषय के हो भने त्यो विषय भनेको यो विषयमा हामीले प्रवेश नगरिकन त्यो मात्रै विषय गर्दाखेरि अवैध विषयमाथि हामीले अरू कुराहरूको खोजबिन गरेको जस्तो देखिने भयो। तर हामीले के कुरा उठायौँ अहिले भने यो एनसेल आफैमा दर्ता नै छैन, यो अवैध रूपमा चलिराखेको छ भने यसले कर तिरेन आदि इत्यादि भयो भन्ने कुराहरू त तपसिलको कुरो भयो नि। मुख्य कुरा त यो वैधानिक रूपमा यहाँ संस्थापित हुन मिल्ने हो कि होइन त्यो हेरिनुपर्ने हो। र त्यो नहेरिसके पछाडि तत्समयमा जुन जुन निकायहरू जुन जुन त्यो एनसेल सञ्चालन भएका बखत जुन मन्त्रालय थियो, जुन मन्त्रीहरू थियो, जो प्रधानमन्त्रीज्यूहरू हुनुहुन्थ्यो, सबैलाई तत्समयदेखि अहिलेसम्मका प्रधानमन्त्री र पदाधिकारीहरू सबै जवाफदेही छन्, इभन सांसदहरू पनि जवाफदेही छन् भनेर हामीले यहाँ लेखेर ल्याएका छौँ। यो बडा संवेदनशील मुद्दाहरू छ, यसलाई अख्तियारले ध्यानपूर्वक अनुसन्धान गर्नुपर्ने अवस्था छ। यो वास्तवमा देश लुटिने, देशमाथि वास्तवमा प्रहार हुने मध्येको सबभन्दा प्रमुख मुद्दा हो। यसलाई अख्तियारले धेरै सिरियसली हेरोस् भन्ने हाम्रो माग छ। हामी त्यसै कारण आएको हौँ। एउटा र तेस्रो मुद्दा छ, तेस्रो मुद्दा यो हनुमन्ते खोलाको जग्गा प्रकरणको छ, सार्वजनिक सरकारी जग्गाको, जहाँ विश्वरोपनी जग्गाहरू सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा दर्ता गरिएको छ राजनीतिक प्रभावका आधारमा। त्यति बेला मलाई लाग्छ काङ्ग्रेसको मन्त्री जगन्नाथ आचार्यजी हुनुहुन्थ्यो, उहाँको पालामा यो जग्गाहरू दर्ता भएको छ। र यो मुद्दा पछि सरकारी जग्गा कसरी दर्ता भयो भन्ने मुद्दाहरू उठ्यो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा मुद्दा उठ्दाखेरि परमादेशको आदेश जारी भएको छ, यो सरकारी जग्गा त्यो व्यक्तिको नामबाट सरकारमा ल्याउने कारवाही हुनुपर्छ भनेर। त्यति बेला परमादेश आदेश जारी भइसके पछाडि पनि अहिलेसम्म मालपोत अधिकृतहरूले त्यो परमादेशलाई समेत वास्ता गरेर सार्वजनिक सरकारी जग्गा सरकारको श्रेष्ठतामा ल्याउने काम नगरेको हुनाले त्यति बेलादेखि तत्तत् समयमा जो जो मालपोत अधिकृतहरू थिए र सम्बद्ध अरू पदाधिकारीहरू कर्मचारीहरू थिए र हालसम्मका पदाधिकारीहरूले किन कारवाही नगरेको, यिनीहरूलाई भ्रष्टाचार निवारण ऐनअनुसार कारवाही गरिनुपर्छ भनेर त्यो पनि छुट्टै जाहेरी हामीले ल्याएका छौँ। उजुरी अहिले हामीले यो तिनवटा मुद्दाहरू ल्याएका छौँ। मलाई अहिले अलिकति समय छैन, अरू साथीहरू हुनुहुन्छ, अरू डिटेल्समा अरू साथीहरूसित यहाँहरूले अन्तर्संवाद गर्न सक्नुहुन्छ।
पक्कै पनि जसरी यहाँले जुन जुन मुद्दा उठाएर आउनु भएको छ, यो बडा गजबको कुरा तपाईँले ल्याउनु भयो। जसरी एनसेलले विगत लामो समयदेखि अरबौँ रुपियाँ कर नतिरेको भन्ने आवाज त उठिराखेको छ, यसको समाधान नहुँदै तपाईँले खुलासा गर्नुभयो कि एनसेल अवैध हो, यहाँ नेपालका लागि अवैध तरिकाले दर्ता भयो भन्ने तपाईँले भन्नुभयो, प्रमाण छन् यसका पनि त अवैध छ।
एनसेल अवैध हो, अहिलेसम्म अवैध छ, अहिलेसम्म अवैध छ, अवैध छ।
भर्खरै मात्र भित्र जानुभयो, दर्ता भयो?
हामीले तिनवटा उजुरी ल्याएका थियौँ, तिनवटा उजुरी दर्ता भएर आएका छन्।
हजुर
एउटा रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेलज्यू र झलनाथ पूर्व प्रधानमन्त्री झलनाथ खनालले जनस्वास्थ्य ऐन 2075 को दफा 30लाई बरखिलाफ गरेर राज्य कोषबाट विदेशमा गएर खर्च गरेको विषय जो भ्रष्टाचारजन्य छ भनेर हामीले उजुरी ल्याएका थियौँ, त्यो दर्ता भएको छ। त्यसको दर्ता यो हो।
हजुर,
अब दोस्रो विषय छ, प्रजातन्त्र नेपाल र नेपालीका लागि आयो भनेको थियो। प्रजातन्त्र त शक्तिमा बस्ने शक्ति केन्द्रका लागि मात्रै आएछ। यो चाहिँ जगन्नाथ आचार्य नेपाली काङ्ग्रेसका सदस्य र केन्द्रीय सदस्य पनि हुनुभयो होला, उहाँ मन्त्री पनि हुनुभयो। उहाँ मन्त्री भएको पालामा हनुमन्ते खोलो नै आफ्नो नाममा दर्ता गरेको विषय, हनुमन्ते खोलो दर्ता गरेको।
ए हनुमन्ते खोलै खाइदिनु भयो उहाँले। हजुर,
रोपनीका रोपनी, एक रोपनी 8 आना 4 आना होइन, रोपनीका रोपनी हनुमन्ते खोलो शक्ति केन्द्रमा बसेर देश र जनताको अहित हुने गरी आफ्नो नाममा दर्ता गरेर राष्ट्रलाई हानि नोक्सानी पुर्याएको विषय एउटा विषय यो भयो। र अर्को विषय, हामी अहिले लोकतन्त्र, प्रजातन्त्र, कानुनी शासन र विधि शासनको हामी घोक्रो फुलाएर चाहिँ भाषण गरिरहेका सुन्छौँ, देख्छौँ। तर के रहेछ त? लोकतन्त्र भन्नु नै विधिको शासन हो। विधिको शासन भन्नु नै कानुन सम्मत राज्य सञ्चालन हुनुपर्ने हो। तर शक्ति केन्द्रमा बसेका सम्पूर्ण प्रधानमन्त्रीहरू अनि विभाग मन्त्रालयतिर बसेका मान्छेहरूले आफूलाई फाइदा हुने गरी र राज्यलाई, आम देशलाई, आम नागरिकलाई नोक्सान हुने गरी कसरी काम गरिरहेका रहेछन् त भन्ने विषय यो एनसेल प्रकरण। एनसेल प्रकरणमा जम्मा उसले चारवटा सेवाहरू चाहिँ अहिले एनसेलले सञ्चालन गरेको देखियो। चारवटा सेवा, GSM cellular mobile, NSP, ISP र डाटा सर्भिस सेन्टर। त्यसमध्ये GSM cellular mobile, जसलाई हामीले हेलो भन्छौँ र फोन उठाउने र राख्ने, त्यो चाहिँ कानुनसम्म छ। र हाम्रो विदेशी प्रविधि तथा लगानी हस्तान्तरण ऐनले के भन्छ भन्दाखेरि विदेशी लगानीहरू नेपालमा भित्र्याउनको लागि उद्योग विभागबाट स्वीकृति लिएर मात्रै सञ्चालन गर्न पाउँछ भन्ने कानुनी व्यवस्था छ। एनसेलले के गर्यो भने GSM mobile cellular मोबाइलको मात्रै स्वीकृति लियो, ISP, NSP र डाटा सेन्टरको चाहिँ स्वीकृति नै लिएको छैन, कानुनसम्मत स्वीकृति लिएको छैन। यसले के गर्यो भनेदेखि त्यो स्वीकृति लिँदाखेरि राज्यलाई तोकिएको शुल्क बुझाउनु पर्थ्यो, त्यो शुल्क हराम भयो, त्यो राज्यले पाएन। र यो डाटा अनि यो ISP र NSP चाहिँ यो दूरसञ्चार प्राधिकरणबाट चाहिँ दर्ता गरिएको रहेछ। तर यो चाहिँ जुन छ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले चाहिँ 2049 त्यो पहिले त्यो 49 अन्तर्गत त्यो दर्ता भएको छ। त्यो चाहिँ उद्योग विभागको स्वीकृति नलिकन यो सञ्चालन गर्नै पाउँदैन। दूरसञ्चार प्राधिकरण चाहिँ के हो भने यो उद्योग विभागबाट जब विदेशी लगानी नेपालमा भित्र्याउने स्वीकृति प्राप्त भइसकेपछि त्यो सञ्चालन गर्न स्वीकृति दिने नियामक निकाय चाहिँ दूरसञ्चार प्राधिकरण हो। त्यो मूल स्वीकृति नलिकन जुन देशलाई निश्चित राजस्व तिरेर स्वीकृति लिनुपर्ने हुन्छ नि, त्यो छली गरेर आएको विषयमा दूरसञ्चार प्राधिकरणले चाहिँ यो चाहिँ सञ्चालन गर्न दिएको देखियो। यसमा चाहिँ प्रष्ट कानुन जानेको छैन भने त कसैले पनि पाउँदैन। कानुन उहाँले जानी बुझी के गर्नुभयो भने आफ्नो गोजी भरेर सीमित व्यक्तिहरूले एनसेलसँग पैसा लिए अनि कानुन विपरीत स्वीकृत गरे, त्यो चाहिँ कानुनसम्मत छैन। एउटा विषय त्यो हो। र अर्को विषय चाहिँ डाटा सर्भिस सेन्टर भनेको चाहिँ कहीँबाट स्वीकृति नै नलिकन एनसेलले चलाइराखेको छ। अघि हाम्रो के अरे हाम्रो अभियानका साथी हरि कट्टेलजीले पनि भन्नुभयो यो डाटा सेन्टरले के के भएको छ, ब्याङ्कमा भएका, आयु भएका, सुरक्षा निकायका, यो राज्यका संयन्त्रका सबै सूचनाहरू चाहिँ डाटा सेन्टरमा समाहित छ, हुन्छ।
सबै गोपनीयता भङ्ग गर्ने भयो।
गोपनीयता अब भङ्ग भयो, हेर्नुहोस्, भङ्ग हुने सेवा उसले सञ्चालन गरेको छ कसरी?
हजुर,
गैर वैधानिक तवरले, जो विधानसम्मत छैन। तपाईँ हामी नेपाली जनताले कुनै पनि उद्योग व्यवसाय सञ्चालन गर्नुपर्ने दर्ता नगरिकन सञ्चालन गर्न दिन्छ? अब यसमा चाहिँ जति पनि अहिले एनसिएलको चाहिँ विषय के छ भनेदेखि करको दायरामा कर चाहिँ उसले तिर्नुपर्ने कर तिरेन भन्ने कुरो छ नि। यी तिनवटा विषय त एनएसपी, ISP र डाटा सेन्टर चाहिँ करको दायरामै आएनन् क्या, यो
भनेपछि जति अनुमान गरिएको छ अरबौँ रुपियाँ, त्योभन्दा कहीँ गुणा चाहिँ कर छली भएको छ
त्योभन्दा बढी छ। यो करको अब स्वीकृति नै नलिसकेपछि करको दायरामा आयो त छैन।
छैन।
अब यो राज्यलाई के यहाँका देशमा भएका प्रधानमन्त्रीले यो कुरो थाहा छ कि छैन? छ। थाहा छैन भन्न पाउँदैन। सञ्चार मन्त्रीलाई थाहा छ कि छैन? छ। सचिवलाई थाहा छ कि छैन? छ। नियामक निकाय उद्योग विभागलाई थाहा छ कि छैन? छ। यो कुरो त उठिरहेको छ नि, उठिरहँदा पनि सुन्दैन। अनि प्रजातन्त्रको संरक्षण भनेको बोलीले हुने होइन, व्यवहारमा देखिने हो।
यो नसुन्नेको कारण चाहिँ के रहेछ, के होला, यहाँलाई के लाग्छ?
यो देश, यो राज्य फेलियर भयो, यो राज्य असफल भएको दृष्टान्तमध्ये यो एउटा हो। न्यायालय न्यायालय जस्तो छैन, कार्यकारिणी कार्यकारिणी जस्तो छैन, हाम्रो संसद व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन, अड्डा अदालतहरूले गर्नुपर्ने आफ्नो जुन संविधान र कानुनले दिएका कर्तव्य र दायित्व जुन छन् नि, यिनीहरू पुरा गर्नलाई कर्तव्यनिष्ठ भएको देखिएन, कर्तव्य र च्युत भएको देखियो। यसको लागि के गर्नुपर्छ भन्दाखेरि अब यी कानुन विपरीत काम गर्ने मान्छेलाई कानुनको दायरामा ल्याउनुपर्छ। यो भ्रष्टाचार हो, यो राज्य दोहन हो, राज्यद्रोह हो, यिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भनेर हामीले यो एनसेलका विरुद्ध पनि उजुरी ल्याएका छौँ। अब हामीले के देख्यौँ भने संविधान र कानुन आफै बोल्दैन, कार्यान्वयन गर्ने पक्षसँग भर पर्ने कुरा हो, उनीहरूको नियतिसँग भर पर्ने कुरा हो। तर यहाँ संविधान र कानुनको बल मिचाइ गरेर आफ्नो आफ्नो दुनु सोझ्याउन सबै निकायहरू तत्पर छन्। यो विषयमा म प्रश्न पार्दैछु, मैले चुरो कुरोमा नि बोलेको छु। तपाईँहरूलाई के भन्छु भने राज्य फेलियर भयो, जनताहरू यसको नउठिन्जेलसम्म राज्य कानुनको तवरमा ट्र्याकमा आउँदैन भन्ने हामीलाई लागेको छ। त्यसैले यो चाहिँ हामीले राज्यलाई घचघचाउने काम, कानुन कार्यान्वयन गर भनेर भन्ने काम चाहिँ हामीले यो उजुरी मार्फत गरिरहेका छौँ। केही दिनपछि हामी हस्ताक्षर अभियानमा पनि यो कानुन कार्यान्वयन गर भनेर दबाबमा ल्याउने सोचमा छौँ। केही दिनपछि हामी सडकमा आउँछौँ। हस्त, धन्यवाद।
जसरी यहाँहरूले यो दर्ता गराउनु भयो, कार्यान्वयन हुन्छ भन्ने कुरामा कतिको विश्वास राख्नुहुन्छ? यहाँ आफै स्वयं पनि कानुन विज्ञ हो, तपाईँ आफै वकालत गर्नुहुन्छ, यहाँलाई के लाग्छ?
अब यो विषयमा वास्तवमा हामीले विधिको शासन, लोकतन्त्र र प्रजातन्त्र मान्ने हो भने स्वतःस्फूर्तमा आउनुपर्ने हो, तर त्यो हामीले देखेका छैनौँ, हुन्छ जस्तो लागेको छैन हामीलाई। तर जनताको बलले हामी यो काम गराउँछौँ, गर्नुपर्छ। होइन भने कानुन हातमा लिएर, संविधान हातमा लिएर प्रजातन्त्रको वकालत गर्न पाइँदैन, तिनीहरूलाई पनि जनताले कारवाही गर्नेछन् एक दिन। हामीले जति, मैले एउटा कुरा के भनिरहेको छु भन्दाखेरि विधि र पद्धतिलाई आफ्नो शक्ति स्रोत, शक्ति केन्द्रहरूले आफ्नो हातमा लिएर देश सञ्चालन गरिरहेको हामीले पाएका छौँ। जसरी भनौँ, मैले ललिता निवासको कुरा उठाइरहँदा 8 वर्ष लाग्यो, आखिरी ललिता निवास प्रकरण त गलत रहेछ भन्ने कुरो त अहिले साबित भयो नि। तर त्यतिखेरका सचिवहरू है हाम्रो जागिर जान्छ, हामी काम गर्दैनौँ भन्ने, अदालत पनि अहिले ललिता निवासको जग्गा सरकारी होइन भन्ने फैसला गरेको छ अदालतले। माफिया हामीले त के देखाएका छौँ, अझ मैले सर्टकटमा के भन्छु भन्दाखेरि यहाँ अदालत अदालत जस्तो छैन, कुनै पनि निकायहरू आफ्नो कर्तव्यबाट च्युत भएका छन्, मन्त्री परिषद मन्त्री परिषद जस्तो छैन। यिनीहरू त मन्त्रीहरू पनि हामीले के देखिरहेका छौँ भने एउटा माफियाहरूका गोटीहरू भएको देखिरहेका छौँ र सहज तरिकाले कार्यान्वयन हुन्छ भन्ने पक्षमा हामीलाई लागेको छैन। र यी विषय पनि सरकारी पक्षलाई थाहा जानकारी नभएको होइन, तर उनीहरू कर्तव्य च्युत भए, यिनीहरूलाई हामीले चाहिँ दबाब दिनका लागि यो काम गरिरहेका छौँ। यो काम कानुनसम्मत गरेनन् भने, गरिनुपर्छ, हुनुपर्छ, तर गरेनन् भने यसका राज्य शक्तिका स्रोत भनेका त आम जनता नै हुन्। प्रमुख न्यायाधीश भनेका त अदालतहरू चाहिँ आज डिफङ्सन भइसकेको अवस्थामा त्यस्तो भयो भने राज्यका सबैभन्दा ठुला न्यायाधीश भन्दा जनता हुन् नि, जनताले यसमा विचार गर्नेछन्। यो राज्य शक्तिमा भोलि यो कार्यान्वयन भएन भने यी व्यक्तिहरूबाट अहिलेको राज्य सत्ता सञ्चालन गरिरहेका र पदीय ओहदामा बसेकाबाट लोकतन्त्र, संविधानवाद, विधिको शासनको पालना हुँदैन, यिनीहरू लुटतन्त्र, यिनीहरूबाट लुटतन्त्र मात्रै हुने छ। यस्ता मान्छेहरूलाई शासन सत्तामा राखिरहनु हुँदैन भन्ने कुरा बुझिन्छ। त्यसका लागि जनताहरू जागरुक हुनुपर्ने अवस्था मलाई लागेको छ, त हुनुपर्छ।
हस् हस्।